बाफ्रे झनै गयो यार।
हेलो,
बाबा भाइ के भयो? हेत्तेरिका मेरो पनि त नि आमै सानो भिर छैन रहेछ त यहाँ त नि।
मुटुले ठाउँ छोड्यो मेरो, मुटुले ठाउँ छोड्यो यार। यहाँ त कम्ती ठुलो भिड छैन त।
बाबा हेत यस्तो
के भयो भाइ?
भाइ के भयो, कसरी गयो यतातिर?
टायर गयो होला।
यो टायरै उयो छ नि त,
ए चिप्लो चिप्लो
मेरो कस्तो थोर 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 भयो।
झनै सातो गयो यार है। हेर्नु त नि भिरतिर गयो त नि गाडी त।
पछाडि तानु।
बाफ्रे यस्तो भिर छ यहाँ हेर्नु त, यो भिरबाट गयो भने त सकियो त नि जिन्दगी यार। यस्तो भिरमा हेर्नु त, यस्तो भिरमा बाबा हेत्तेरिका झन्डै सातो गयो यार। ए ढुङ्गा रहेछ नि त नि। बाबा उह बा
होइन, भाँचिहालेछ। एकछिन भाँचेछ।
ला ला तपाईँ चाहिँ किन गाडीमा चढिरहेको फुवाजु? अनि कस्तो मान्छे गाडी भिरतिर गइरहेको छ यार, गाडीमा चढिरहेको छ। अनि कस्तो मान्छे यार फुवाजु त अध्यक्ष।
भयो भयो भयो।
दर्शकबिन झन्डै नै चाहिँ हामी गयो भिरमा है, हाम्रो भाग्यले बाँचियो चाहिँ कामना गरिदिनु होला सम्पूर्णले है। अहिले भर्खर चाहिँ यस्तो बाटो हेर्नुहोस्, यस्तो भिरको बाटो हिँड्दा हिँड्दै है यसरी गाडी चाहिँ एकैचोटि झन्डै भिरबाट खस्यो हाम्रो गाडी। हेर्नुहोस् बाबा।
तल पुगिसकेको नि यार।
म त बाल बाल भयो यार।
मुटु ठाउँ छोडेर यार
अनि मुटुले ठाउँ छोड्दैन यस्तो भिरमा, यहाँबाट पनि गएको भए त अनि
तर साथी ढुङ्गाले पनि अडाएर सक्छ क्या, घराका गर्थ्यो।
आमै हेट तेरिका यार, जिन्दगी धरापै छ हौ,
के गर्नु अब, जिन्दगीसँग सामना गर्नु पर्यो।
जिन्दगी धराप छ।
हेर्नु त, यस्तो चुनौतीहरू पार गर्नु पर्यो
हो हो
यहाँबाट जाइन्छ है।
कसैको लागि।
हो
कस्तो भयो, स्प्रिङ कट्दैन हो अब?
कतिजना? 3 3 6 3 9 गुरुजीसँग
झोलै अब झोलै पनि निकाल्यौँ हामीले त यार।
यहाँदेखि गएको भए हामी कतिजना चाहिँ झिरेको हुन्थ्यौँ होला, 10जना गुरुसँग चाहिँ।
10 जना गुरुसँग।
होइन, यहाँनिरै जाने कुरा त नगरौँ, तर पनि अलिकति
हेट तेरिका
कत्रो भिड छ यहाँ हेर्नु न,
बाबा यस्तो कहाँ हो कहाँ हेर्नुहोस् त, त्यहाँ अँध्यारो मात्रै देखिरहेछ, अँध्यारो मात्रै देखिरहेछ हेर्नुहोस्।
बाटो यस्तो छ। कमसेकम अलि राम्रो बाटो त बनाइदेऊ यार।
चौडो रहेछ नि।
त्यो भिड तपाईँहरूले देख्दै हुनुहुन्छ नि, अँध्यारो मात्रै छ हेर्नुहोस्। त्यो त्यहाँभित्र पस्थ्यौँ अहिले हामी। यस्तो हाम्रो ज्यानको बाजी राखी राखी हामी काम गरिरहेको छौँ है। त्यही कारणले गर्दाखेरि हामीलाई माया गरिदिनु होला। जिन्दगीको के भरोसा है, कुनै दिन के होला के होला है। आज बाँच्ने दिन भएको कारणले गर्दाखेरि धन्न बाँचियो, एकदम खुसी छु। बाबा यस्तो भिड छ नि, यस्तो भिड हेर्नुहोस्।
अब यस्तो गर्ने भयो
अघिदेखि नै मुटुले त ठाउँ ठाउँ छाडिसकेको थियो मलाई। हजुर
नत्र 500 तिर्ने ठाउँमा 700 तिर्ने, 1000 तिर्ने ठाउँमा 1500 तिर्ने पनि जानु पऱ्यो नि त।
यो अहिले गाडी के भयो अहिले चाहिँ?
अनि क्या अब यस्तो छ अनि कुरै
बाफ्रे
जिउ काम यार।
कहाँ जिउ कहाँ म त यहाँ मुटुको ठाउँमै छोडेँ नि,
तर ड्राइभरलाई चाहिँ मान्नुपर्छ। भाइले त जोस ब्रेक लाएर
ब्रेक नहालेको भए त नि सकिने नि, अनि भ्याइएको थियो नि, अनि
भाइ थियो नि।
100% भ्याइएको थियो। धन्न भाइले ब्रेक पनि हान्यो यार।
अनि कसरी फेरि हामी त्यहाँ पुग्यौँ क्या?
थाहा
स्टिङै काटेन भन्दै थियो भाइले त।
क्या
धन्न खुट्टाको ब्रेक चाहिँ फुट
धन्न ब्रेक चाहिँ हालेकै हो।
यो ढुङ्गाले गर्दाखेरि रहेछ नि त होइन।
यता काट्यो क्या, यता बढी काट्यो क्या।
बाफ्रे के गर्नु सर, जिन्दगी यस्तै छ हौ है।
यस्तो यस्तो सर। हजुर
यस्तो भिरमा झनै गयो, के गर्ने, जिन्दगी यस्तै छ। यत्रो यसरी हामीले काम गरिराख्दा पनि धेरैले चाहिँ हामीलाई नराम्रो कमेन्ट गरिदिनुहुन्छ, तर धन्यवाद नै दिन चाहन्छु है। यो झरनाको यस्तो भिर तपाईँहरूलाई अझै पनि म देखाउँछु। यहाँ कहाँ छ कहाँ छ थाहा छैन है, देखिँदैन, अँध्यारो मात्रै देखिन्छ। हेर्नुहोस् यहाँ तपाईँलाई देखाउँछु, यहाँ कहाँ झरिने हो थाहा थिएन। ए हेर्नुहोस् त्यो गाडी त्यहाँ छ, यहाँबाट कहाँ हो त कहाँ तल अँध्यारो देखिरहेको छ, पुरै तल गहिरो छ है। यहाँबाट चाहिँ गाडी चाहिँ भिरतिर गएको गाडी धन्न बाँच्न सफल भइयो पक्कै पनि। यस्तो यस्तो चाहिँ कामहरू हिँड्नुपर्ने हुन्छ हामी है, यस्तो काम गर्दा पनि
कतैले के भाग्यले त्यो अगाडिको त्यो टायर फुटिएर मामा त्यो धन्न कता ड्राइभरले ब्रेक हान्न पाएर धन्न बच्यो भन्नु आज।
होइन। हो,
खै त मामाजी खै बन्छ कि म एकछिन हेर्छु, साहुलाई फोन गर्छु भनेर भन्छ के अरे मामाजी ड्राइभरले। अर्को गाडी माथि आएर गएको थियो, त्यो माथि आएर गएको गाडीलाई यता वापिस बोलाउँछ के गर्छ अब खै। हुन्छ मामा, म एकछिनपछि म हजुरलाई कल गर्छु, यहाँ के गर्नु लाग्छ फोन गर्नु।
उहाँले आफ्ना आफन्तलाई सुनाइराख्नु भएको छ झनै भिरबाट गइयो भनेर चाहिँ हो, साँच्चै हो, झनै गइयो।
आउनु है त्यहाँ। हुन्छ मामाजी, म गाडी आएन भने त फर्किन्छ होला मामाजी, अब नजाने पो आयो झन्डै गइयो।
कस्तो हामी त सर टाढोको मान्छे पऱ्यौँ, यस्तो बाटो खासै हिँडिएको थिएन।
हजुर सर,
तपाईँलाई चाहिँ यो झनै भिरबाट गाडी खस्नु लाग्दैन कस्तो लाग्यो तपाईँलाई? तपाईँको यहीँको मान्छे हो तपाईँ?
बडा हजुर हो सर, तर ठुलो भाग्यले हाम्रै होइन सर,
तैपनि
हजुर
भाग्य चाहिँ ठुलो रहेछ आज चाहिँ होइन, त्यो
हजुर
हजुर हजुर।
भन्नु पऱ्यो सर।
हजुर हो,
भाग्यले बाँच्यो होइन सर?
भाग्यले सर हजुर, तपाईँ हामी सबैको के होइन
हजुर हो। त्यहाँबाट खसेको त तल कहाँ हो कहाँ रहेछ भिर नि।
कहाँ कहाँ छ, तर त्यसो बाँकी त नभनौँ होइन सर।
हो सही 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 सही, एकदमै हेर्नुहोस् भाग्यले बाँचियो भनेर उहाँले पनि भन्दै हुनुहुन्छ। सबैले हाम्रो स्वास्थ्यको लागि कामना पनि गरिदिनु होला, किनकि है हाम्रो कामै यस्तो छ। चाहिँ हामी लगभग 35औँ वर्ष हराएको, 35 वर्ष हराएको चाहिँ राजकुमार राई, अहिले नाम परिवर्तन ओम मगर, उहाँको आफ्ना आफन्त सन्तानसँग 35 वर्षपछि जोडायौँ, मिलायौँ, भेटघाट गरायौँ है। त्यसपछि हामी चाहिँ सुर्खेत जाने क्रममा चाहिँ गाडीबाट आउँदाखेरि यस्तो भिरमा झनै झाऱ्यो है। र अब हामी सुर्खेत जानेछौँ, गाडी पनि यहाँनिर भाँचियो जस्तो छ अगाडिको केही पार्ट्सहरू। र हामी सुर्खेत गएर सुर्खेतबाट चाहिँ हामी फ्लाइट लिने योजना गरेर जाँदैथ्यौँ। र काठमाडौँमा पनि धेरै चाहिँ बिरामीहरू छन् है, एकदमै अन्तिम अवस्थामा रहेका बिरामीहरू छन्। उहाँहरूको चाहिँ केही मलमपट्टि गर्नका लागि पुग्छौँ कि भनेर हामी एकदमै छिटो फ्लाइटमा सुर्खेतबाट जाउँ भन्ने योजना लिएर हिँड्दै गरेको, किनकि हामीले त्यस्तै त्यस्तै राजकुमार जस्ता चाहिँ सन्तान बिछोडिएका है, गरिबीको चपेटामा परेका, अहिले मृत्युसँग लडिरहेका हस्पिटलमा जुन काठमाडौँ किर्तिपुर हस्पिटलमा 16 महिनाको बच्चा, उहाँको एकदमै स्वास्थ्य एकदमै गम्भीर छ है, मृत्युसँग लडिरहेको छ। उहाँको लागि पनि केही मलमपट्टिको लागि हामी चाँडोभन्दा चाँडो काठमाडौँ जाने क्रममा चाहिँ यसरी गाडी झनै चिप्लियो भिडबाट है। हामीलाई एकदमै चाहिँ डर लाग्यो, डर लाग्यो भनौँ न, मुटुले ठाउँ छोड्यौँ।
गाडी त यो डोको गाडी हेर्नु न।
र पक्कै पनि तपाईँहरूले यो भिडियो सक्दो सेयर गरी हामीलाई सहयोग गर्नुहोला भन्न पनि चाहन्छु, किनकि तपाईँको सहयोगले आज सबै काम कार्यहरू भइरहेको छ है। रोडमा हिँडेका चाहिँ लडेका बच्चाहरूको उद्धार भएको छ है। र त्यस्तै गरिब चाहिँ आफ्नो घरै नभएकाहरूलाई पनि तपाईँहरूले धेरै चाहिँ सहयोग गरेर घर बनिएको छ। त्यसै गरी आज राजकुमार नाम परिवर्तन ओम गुरुङ ए मगर उहाँको जीवनमा पनि है त्यत्रो वर्ष हराएका सन्तानहरूलाई पनि चाहिँ भेटाउनको लागि तपाईँहरूको ठुलो हात छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूले नै हाम्रो भिडियो सेयर गर्नुभएर हामी उहाँहरूलाई चाहिँ उहाँहरूको सन्तानसम्म मिलाउन चाहिँ सन्तानसँग चाहिँ भेटाउन पुग्यौँ। र अहिले हामी हेर्नुहोस् फर्किने क्रममा यसरी गाडी 81 जना भिरबाट झरेपछि हाम्रो सातोले ठाउँै छाड्यौँ। हेर्नुहोस् हामीले त केही पनि थिएन, हामी यो अगाडि पछाडिपट्टि जुन यो पछाडि छ नि, पछाडिको भागमा हामी के भयो अरे?
धन्न ब्रेक लगाएर भनेपछि भाइले हामीलाई
यहाँ घडाकै गऱ्यो अनि भाइ गाडी त भनेको त यसो हेरेको त उहाँ तिते पातेमा पुग्यो, मुटे
हजुर भिरतिर पो
हामीलाई त बचायो
त खालको ठाउँै छोड्यो नि। अब हामी पहिला बाँचौँ अनि अरूले बचाउने हो नि त हाम्रो अभियान त।
हो, एकदमै एकदमै
अब हामी नै चाहिँ सकिएपछि त
भाइले, हामीलाई बचायो।
हो
उसले पुरा स्टिङ मोड होइन, चलेकै छैन क्या।
गाह्रो हुन्छ। स्टिङ चलेकै छैन अहिले पनि, यसो घुमेकै छैन क्या, घुमेकै छैन क्या। अनि के के हो विक्रम सर, हामी बाँच्छौँ कसरी भने के
हो। म चाहिँ यहाँ सुन्नु, म चाहिँ हामी यहाँ थियौँ डालीमा, तपाईँहरू अगाडि बस्ने, यहाँ सुन्नु, अगाडि बस्ने तपाईँहरूले त प्रत्यक्ष देख्नुभयो होला गाडीभित्र गएको होइन?
अघि पनि कराउँदैछौ त भाइ, तल गयो भन्दैछु म झन्।
हामीलाई त वास्तै छैन नि, पछाडि हेरिरहेको छौँ, पछाडिको यो भ्यूहरू हेरिरहेको छौँ हामी त, यो झरनाहरू झरिरहेको छ, झर झर झर, यो झरनाहरूलाई हेरिरहेको छौँ हामी त। हामीलाई त केही पनि थाहा छैन अगाडि के कसो भयो होइन?
नै
होइन, हामीलाई त केही थाहा छैन नि त।
उहाँले के भन्नुभएको भने यहाँनिरबाट यो गाडी के भयो भन्नुभयो।
हामीले केही पनि थाहा थिएन है, हामी अन्यलमा थियौँ, हामी चाहिँ यहाँ बसिरहेको थियौँ र
स्टिङै गर्दैन त नि।
त्यो
हो
बिचरा स्ट्रिङ नकटेपछि तल गएको छ गाडी।
त्यत्तेरिका यार।
ओहो हो,
ओहो,
धन्न साथीले ब्रेक हाल्यो नि त नि, ब्रेक नहालेको त खत्तम। मोबाइल ब्यालेन्स भएको कसको छ दिनु त, मेरोमा त छैन।
यहाँ भाइ गाडी भने दाइ घुम्दैन त स्टिङै भन्छ त।
यहाँ धेरैजना थियौँ गाडीमा, यहाँ गाडी धन्न तल गयो। यहाँ सुनेको त्यो छोरा छ नि, हामीले पानी ल्याएको,
उहाँ पुगिसक्यो केटी, यताको भाषा तर उहाँ हाम्रो भाषा त्यहाँ तल पुग्यो नि त।
त्यहीँनिर यहाँ सबै अल्पत्र परेका छौँ। अनि कहाँ
नि त म त
झ्याप्प ब्रेक
हो अल्छु
झ्याप्प ब्रेक लाग्यो क्या।
बचायो है हामीलाई, बचायो
तर भाइ चाहिँ एकदम एक्सपिरियन्स।
फोन हान्नु होला है, केही काम पऱ्यो भने। यता मसँग ब्यालेन्स हाल्ने ठाउँ पनि भएन यहाँ।
एक्सपिरियन्स रहेछ। दर्शक अहिले
अनि मैले क्या
एकछिन यहाँ सर इन्फर्मेसन दिनु।
म चाहिँ आउनैको लागि आएको त्यहाँ।
पक्कै पनि दर्शक पनि यहाँ हाम्रो सरले पनि आफ्नो आफन्तलाई इन्फर्मेसन दिँदै हुनुहुन्छ, भिरबाट झनै झरियो भनेर। अध्यक्षज्यू यता आउनुहोस्, के भन्नु परेको थियो। यहाँनिर यहाँ शीतलबाट म सबैले आफ्नो मान्छेहरूलाई फोन गरिरहेको अवस्था छ है।
यहाँदेखि
र एकदम यहाँनिर चाहिँ भन्नुहोस् अध्यक्षज्यू, के भन्नु थियो?
यस्तो भयो क्या, म त ड्राइभरसँगै बसेको थिएँ नि त अगाडि, ड्राइभरसँगै बसेको थिएँ।
हजुर।
अनि यहाँदेखि गएपछि भाइ अरे अरे भने, भाइ ड्राइभर र म सँगै बसेको, भाइ गाडी अलिक तल छ त भनेको। अनि दाइ स्टिङै घुम्दैन भन्छ, स्टिङै घुम्दैन भन्छ।
बाबा हो
मुटुले ठाउँ छोडिसक्यो, भाइ भाइ भन्छु, भाइ भनेर घडाक गऱ्यो क्या गाडी।
हो,
यसो हेरेको त तल छेउमा तितेपातीमा पुगिसकेको रहेछ।
भिरको टुप्पामा।
भाइ यो के गरेको भनेको, दाइ स्टिङ घुम्दैन ब्रेक, तर धन्ना ब्रेक चाहिँ च्याप्पै लागेर हामी बाँच्न सफल भयौँ। हाम्रो उद्देश्य हामी बाँचौँ अनि अरूलाई बचाउँ भन्ने हाम्रो उद्देश्य छ।
हो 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 हो
आज बाल बाल बाँच्यो होइन त।
हो।
अब अस्ति राजकुमारलाई पुऱ्याउँदा बेनी जाँदा पनि एक्सिडेन्ट, आउँदा पनि होइन स्कुटीसँग चाहिँ टाउको नै फुट्यो के समथिङ। अब अहिले हामी जाँदा पनि अब हजुरहरूको चाहिँ आशीर्वाद चाहियो होइन।
त्यस्तो पनि नभनिहालौँ, अब भरे बेकारमा कमेन्ट गर्नेले राजकुमारलाई उयो भन्ला होइन, त्यस्तो नसोचौँ, आफ्नो आफ्नो भाग्यको
होइन जो बाटोमा
होइन, यहाँ सुन्नु न अध्यक्षज्यू, हामी त
कर्मको कुरो होइन।
भनौँ न
पछाडि बस्ने, पछाडि हेरेर यी यस्ता यस्ता भ्यूहरू है, यस्ता यस्ता झरनाहरू, यस्ता यस्ता पहाडहरू, यस्ता यस्ता रङ्गीचङ्गी बिरङ्गी ठाउँहरू हेर्दै बसेको पछाडि मात्रै फर्किएर होइन, हामीले त केही थाहै हुँदैन थियो झरेको गाडी।
त्यो राम्रो झरनाहरू छ है,
तपाईँले त प्रत्यक्ष देख्नुभयो नि त गाडी कहाँ जाँदैछ भनेर, तर हामीलाई त थाहै थिएन। हामी त अन्यलमा अन्धकारमा चाहिँ तल खस्ने रहेछौँ नि त हामी चाहिँ।
थाहा थिएन नि त, कहाँ तल खस्दैन बिजोकै हुन्थ्यो।
तपाईँहरू त जानी जानी खस्दाखेरि एक त मजा पनि हुन्थ्यो हामीले।
मजा हुन्थ्यो
कसरी जान्छन्, कसरी जाने जाने
अनि तपाईँले प्रत्यक्ष देख्नुभएको नि त, तपाईँले त प्रत्यक्ष देख्नुभएको हो नि त तपाईँहरूले त।
भित्रबाट जाने देखेर। अरे
होइन।
हामी त नदेखि अन्जानमा झर्थ्यौँ नि
तपाईँहरू त अब
हामीले त देख्दै थियौँ न, अन्जानमा झर्ने थियौँ, अन्जानमा झरेको
त,
खुट्टा हाम फाल्नु पनि सकिन्थ्यो,
र जानी जानी
तर सेफ्टी चाहिँ भित्रभन्दा बाहिर हुन्थ्यो होला सायद होइन।
तपाईँ उफ्रेर तुरुन्तै सक्नुहुन्थ्यो नि त। हाम्रो त सेफ ल्यान्डिङ नै थिएन नि त, सेफ हुने ठाउँै थिएन।
त्यही त होइन, हामी भनेको यो सर सुन्नुहोस् अध्यक्षज्यू,
हाम्रो त के मात्रै हुन्थ्यो भने ल है तपाईँहरू गरी खानुहोस् भन्नु।
तर हामी अन्जानमा हुन्थ्यौँ, कतिखेर हाम फाल्नु
हामी अन्जानमा हुन्थ्यौँ, हामी फाल्न सक्दैन थियौँ होइन।
ओ भगवान्,
र अन्जानमा भएको अन्यलमा परेको त्यो एकदमै नराम्रो हो। तपाईँ त जानी जानी देखि देखि झरेको त अलिकति राम्रै जस्तो लाग्छ है।
देखि देखि झरेको चाहिँ राम्रो हुन्छ। यो चाहिँ बन्जी होला नि होइन, बन्जी होला नि, यो प्याराग्लाइडिङ होला।
भन्छ
यो चाहिँ जानी जानी झरेको सुई।
देखि देखि झऱ्यो।
यहाँ कस्तो कुरा गर्नुहुन्छ विक्रम सर यार।
तर जे होस् बाल बाल बाँच्यो होइन, जे होस् हामीलाई मौका मिल्यो यो गर्ने।
सायदै तपाईँहरूको आशीर्वाद र कृपाले
यस्तो हो, सम्पूर्ण दर्शकको
दर्शकहरूको आशीर्वादले
पनि त्यही त तपाईँहरूको
हेर्नुहोस्, सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकको एउटा हामीलाई हरेक कुराहरूमा उहाँहरूले प्रार्थना गर्नुहुन्छ, हाम्रो लागि सुस्वास्थ्यको कामना गर्नुहुन्छ,
यतिखेर धेरैजनाले
शुभयात्रा भन्नुहुन्छ,
शुभयात्रा भन्नुहुन्छ। त्यसैले गर्दा आज हाम्रो ज्यान बचेको छ। म देश विदेशमा रहनुहुने हाम्रो भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, आज हाम्रो ज्यान बचेको छ।
धन्यवाद ज्ञापन। र अझै पनि हामीले धेरैभन्दा धेरै हजुरहरूको आशिष चाहिएको छ, आशीर्वाद कृपया।
हो
अनि हजुरहरूको चाहिँ हाम्रो कामहरूले कस्तो लागेको छ जस्तै त्यस्तै प्रतिक्रिया पनि दिनुहोला।
हो हो
र हामीले के गर्दा अझै राम्रो हुन्छ, अझै बेटर हुन्छ, त्यो अमूल्य सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु विक्रम सर मेरो तर्फबाट।
हो हो हो, एकदमै एकदमै एकदमै।
तर आज हामी चाहिँ एकदम म अहिले पनि ढुकढुक भइरहेको छु क्या,
ओहो
मेरो खुट्टा कामिरह्यो।
किनभने अब यो जानकारी नदिँदा पनि अप्ठ्यारो। यो चाहिँ फेरि थाहा छ, पूर्णबहादुर खड्काको पहिला गृहमन्त्री, अहिले होइन
हो हो
सभासद होइन,
पहिला चाहिँ सांसद, ए सरी पहिला चाहिँ सांसद भएर यो गृहमन्त्री चाहिँ सभापति क्या, काङ्ग्रेसको पूर्व सभापति होइन।
ए सभापति, पूर्व सभापति।
तर उहाँको क्षेत्रमा होइन यस्तो बाटो छ, बत्ती छैन, बाटो छैन। अनि उहाँहरू चाहिँ अब चिल्लो कारमा, बिल्डिङमा होइन, प्लेनमा, उनीहरूको अब उहाँ त यहाँ आएको भए यस्तो गाडीमा कुद्नुहुन्छ त, प्लेनमा आउने हो, प्लेनमा जाने हो, माथिबाट जनतालाई होइन कसले घाँस बोकेको छ कसले दाउरा बोकेको छ हेर्ने हो होइन।
हो हो, प्लेनमा जाने हो। हो हो,
बिगार्ने त उहाँको कार्यकर्ता र झोलेहरूले हो नि त,
झोलेहरूले हो बिगार्ने त।
अब त्यही त, अब झोले भन्ने कि कार्यकर्ता भन्ने कि, तर धेरैपटक बुझिसक्यो मान्छेले।
यहाँको झोलेहरूले बिगारेको हो नि त, कार्यकर्ता नै झोले हो नि त होइन। उनीहरूलाई थाहा छ यो ठाउँको यस्तो अवस्था छ, जीर्ण अवस्था छ, ऊ त त्यो सुर्खेतसम्म आउने होला नि त, यो गाउँभित्र चाहिँ ल्याउनु पर्दैन उनीहरूले देखाउनुको लागि।
त्यही त, तर किन यो ठाउँमा किन हेरेन त ती नेताहरूले? यस्तो ठाउँ छ कि मैले अघि तल स्कुल कति लाग्छ नानी भनेको 2 घन्टा लाग्छ अरे क्या स्कुल जानलाई। तिम्रो खै सोलर छ अनि होमवर्क चाहिँ बेलुका त पढ्नु पाइँदैन, बत्ती छैन, सुत्नुपर्छ। अनि तिमी बिरामी भयो भने त, अब एम्बुलेन्स बोलाउनु पर्छ, 2-3 घन्टा लाग्छ अस्पताल जानु। कति पीडादायक शब्द बोलेको एउटा सानो बाबुले, घाँस काट्न जाँदै थियो चाहिँ, अनि तिमी घाँस काट्छौ स्कुल जाँदैनौ भन्छ।
ओ
अब यो हतार हतार काटेर 8 बजे 7:30 बजे स्कुल जानुपर्छ अरे, त्यस्तो ठाउँ छ।
हो हो हो। तर अध्यक्ष साहब तपाईँलाई म अलिकति सोध्न चाहेँ, यहाँ पश्चिमको झोलेहरूभन्दा पूर्वको झोले पो मलाई त अलिक ठिक लाग्न थाल्यो हौ सर, किन हो?
हो, पूर्वको झोले अलिक भन्नु त।
किन भन्नु न, पूर्वको विकट विकट ठाउँ पनि अहिले पिच सरर पुगेको छ।
पिचै नभए पनि गाडीहरू प्रत्येक
हो,
राम्रोसँग बाटो उ गरेको छन्
वार्ड वार्डमा चाहिँ बसहरू कुदेका छन्।
बाटोहरू बनेको छ।
अब
पूर्वका
हो
कोही
झोलेहरूले चाहिँ त्यति गरेका छन्, यता त खोइ यहाँ
हो, त्यति गरेका छन्।
होइन, अब जस्तो 1-2 ठाउँ छ जस्तो तोप्के गोला होइन, उता चाहिँ ताप्लेजुङको त्यो एकदम विकट विकटमा,
त अलिक माथि माथि विकट ठाउँमा।
त्यसमा त अब हो ठिकै हो, त्यो
तर होइन, तर यति साह्रो चाहिँ छैन क्या, यति साह्रो चाहिँ छैन।
यति साह्रो छैन क्या।
म त त्यहाँ होइन आफै पनि तोप्के गोलासम्म पुगेको छु।
हो
अब ओलाङचुङ गोलातिर त हजुरहरूले भिडियो हेरिहाल्नु भएको छ। त कम्तीमा नेताहरूले यस्तो ठाउँमा हेर्नुपर्छ क्या, किन नेता बनाउने त?
हो हो हो, एकदमै। अलिकति आउनुहोस् अध्यक्ष साहब।
यही ठाउँको लागि चाहिँ, यही गाउँको लागि चाहिँ चाहियो नि त।
हो हो
सुरुमा स्वास्थ्य चाहियो नि त। स्वास्थ्य भएन भने होइन के हुन्छ त देशमा?
हो,
अनि शिक्षा चाहियो, शिक्षा छैन भने के हुन्छ त? सडक चाहियो, सडक त पहिलो कुरा हो। सडक पुगेपछि स्कुलको सामानहरू लान्छन्, स्कुलमा चाहिँ ल्यापटपहरू हुन्छ, स्कुलमा किताबहरू लान्छ अनि त्यहाँ पढ्नु पाउँछ। सडक पुग्यो भने चाहिँ बत्तीको सामानहरू, पोलहरू बोक्छन्, बत्ती पुग्छन्, कम्प्युटर हुन्छ, मोबाइल हुन्छ, युट्युब हेर्छन्, देश विदेशको विभिन्न हेर्छन्। त्यसैले सडक पनि महत्त्वपूर्ण विषय हो नि त। त सडक यति लथालिङ्गै छ, यति लथालिङ्गै छ। अघि साथीहरू आफै पनि तपाईँहरू होइन पछाडि बस्ने आत्तिँदै कराउँदै हुनुहुन्थ्यो, अहिले म त प्रत्यक्ष अगाडि बसेँ, अगाडिको तपाईँलाई थाहै छ कस्तो भयो भनेर।
हामी त बालबाल नि हो, बालबाल।
अब म के गर्ने अब, तर पनि यति धेरै त मैले गर्दैछु कामहरू, सायद मलाई पनि केही न केही त आशिष छ होला, यस्तो त भएन होला।
त्यही भएर म अध्यक्ष साहब सधैँ म भन्ने गर्छु नि, होइन होइन, त्यो त हो, त्यो म त्यो पनि भनिदिन्छु, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द, त्यो पक्कै पनि हो।
जन्मेर यहाँ
तर म सधैँ भन्ने गर्छु, हेर्नु मान्छेको जिन्दगीको केही पनि भरोसा छैन होइन। त्यसै कारणले गर्दाखेरि हामी होइन यो संसारमा बाँचुन्जेल, यो संसारमा रहन्जेल, सुन्नुहोस् है अध्यक्षज्यू, यो संसारमा बाँचुन्जेल, यो संसारमा रहन्जेल केही राम्रो पुण्यको कामहरू गरेर त जाउँ न, संसारलाई बिदा गरौँ न भन्ने मेरो चाहिँ धारणा।
गरेर
कि कस्तो लाग्छ तपाईँलाई?
यस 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 एकदमै, किनभने अब हाम्रो कामै हो आवाजविहीनहरूको लागि आवाज बनिदिउँ होइन, बेसहाराको लागि सहारा बनिदिउँ, हराएको मान्छेलाई आफन्तसम्म होइन भेटाइदिउँ होइन, अलपत्र भएकोहरूलाई चाहिँ कम्तीमा व्यवस्थासम्म
एकदमै
उद्धार गरौँ।
बनाइदिउँ भनेर हामी लागिपरेका छौँ। तर हामीलाई कहिले कहिले त कस्तो राज्यबाट 310 पनि आउँछ, हजुरहरूलाई आफैलाई थाहै छ होइन, फोन गर्छन् र विक्रम सरलाई त कमेन्टमा पनि भनेका छन्, यस्तो बोल्नु नजान्ने मान्छेलाई कहिले भेटाउँछ होला, कहिले त्यो भोसा सोसारलाई दिनु नि भन्दै हुन्थ्यो होइन।
आउँछ हो, फोन गर्छन् हामीलाई। हो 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 हो, तर आज साबित गरियो।
त्यो चाहिँ अब साबित गरियो। अब हामी बोल्नु नजान्ने भन्दा पनि जे छ
होइन, अचम्म लाग्यो क्या, बोल्नु जान्नेले चाहिँ भेटाउने अरे, नजान्नेले चाहिँ भेटाउँदैन भन्ने
हो
फेरि
कस्तो मानसिकता होला क्या।
हो हो
मानसिकता एक, फेरि अर्को कुरा हाम्रो चाहिँ हामीलाई जे छ त्यो मात्रै देखाउँछौँ, हामीलाई जस्तो आउँछ
हो
प्योर अर्ग्यानिक
हो,
त्यस्तो गर्ने हो क्या,
गुन्द्रुक हो होइन,
अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक हो। किनभने त्यो हामी त्यो बनावटी लपन सपन होइन
अर्ग्यानिक हो हामी।
हो, एकदमै एकदमै,
अलिकति त्यो कुरा बनाउनु आउँदैन नि त। हामी फेरि प्योर पूर्वेली अनि प्योर टिपिकल्ली टोन अनि टिपिकल्ली जस्तो छ त्यही हामी भिडियो सार्वजनिक गर्ने हो, सम्प्रेषण गर्ने हो।
हो एकदमै,
अनि त्यसैले हामी दर्शकवृन्दहरूले चाहिँ के भन्न चाहन्छौँ भने, हो हामी बोल्न जान्दैनौँ, तर तपाईँलाई जस्तो तपाईँको मनमा लाग्छ त्यस्तै कमेन्ट लेखेर पठाउनु होला।
हो हो
बोल्न जान्नको लागि के गर्नुपर्छ हामीले सिकाउनु होला, कमेन्टमा लेख्नु होला।
हो हो, सिकाउनु होला। हो अध्यक्षज्यू, म अलिकति तपाईँलाई भनिहालेँ, फेरि प्रष्ट पारेँ, म प्रष्ट तरिकाले बोल्छु कि अब चाहिँ मेरो भिडियोमा चाहिँ जुन मैले गरेको भिडियोमा होइन चाहिँ हाम्रो राजकुमार राई, अहिले नाम परिवर्तन ओम मगर,
घाम आयो।
बहादुर मगर
उमे अझै गाउँको प्यारो नाम।
ओमे, उहाँको भिडियो मैले हालेको है, तपाईँहरूकोमा त कमेन्ट गर्नु भएन होला। मैले हालेको भिडियोमा चाहिँ उहाँको भिडियो हामीले हालेको थियौँ अनि धेरैले त्यहाँनिर होइन, धेरै भन्दा अलिक थोरैले नै कमेन्ट गर्नुभएको थियो। कस्तो कमेन्ट गर्नुभएको थियो भने यो बोल्नै नजाने मान्छे होइन, उसलाई यो बोली नजाने, चस्मा लाउनेले, चस्मा लाउने यहाँ छ है, यो चस्मा लाउनेले बोल्नै जान्दैन,
चस्मा लाउनेले बोल्नै जान्दैन, किन दिएको होला?
चस्मा त म पनि लाउँछु फेरि, को हो फेरि?
किन बोलाएको होला? यहाँ सुन्नु न, सुन्नु न, किन भिडियो गर्नु लगाएको होला, किन खोज्नु लगाएको होला? यिनीहरूलाई केही पनि थाहा छैन, केही पनि जान्दैन। बरु भोजराज सरलाई बोलाउनु भएको भए पक्कै पनि भेटिदिन्थ्यो होला राजकुमारको सन्तानहरू भन्नुभएको थियो। यिनीहरूले पटक्कै भेट्दैन त भन्नुभएको थियो है, तर अन्तिममा भेटाएरै छाड्यो नि त होइन, भेटाएरै छाड्यो नि त होइन।
उहाँको नाम नल्याऊ, उहाँले हामीलाई कमेन्ट गर्नुभयो, तपाईँलाई पनि धन्यवाद।
हजुर
आखिर मन नपरै नपरे पनि हाम्रो भिडियो त हेर्नुहुँदो रहेछ।
हेर्नुभयो, हेरेर कमेन्ट
हेर्नुहुन्छ भयो नि त।
तपाईँले
उहाँलाई धन्यवाद मात्रै होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
गर्नुभयो, कमेन्ट गरिन्थ्यो, 1 मिनट भयो नि हेर्नुभयो।
हेर्नुभयो,
उहाँलाई धन्यवाद मात्रै होइन, सलोट पनि गर्न चाहन्छु। किन भन्नु न, तपाईँको कारणले, उहाँकै कमेन्टले भिडियो भाइरल हुँदै गयो, तब त भेटियो हामीले राजकुमार।
तपाईँकै कारणले
उहाँले त्यस्तो कमेन्ट नगर्नुभएको त भेटिँदैन थियो होला। त्यही भएर उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु म है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ठिक छ, अब हामी बाँचेको उपलक्ष्यमा अब एकछिन गाडी पर्ख्यौँ होइन,
ल र हामी
गाडी फेरि बन्दैछ। मैले गुरुलाई के भनेको छु भने यदि बन्यो भने ठिकै छ भाइ, बिस्तारै जाउँला, तर बनेन भने जबरजस्ती नगर्नु,
अब बन्यो भने ठिक छ।
हो सही एकदम
गाडी मगाउनु। हामी तपाईँले 500 दिने ठाउँमा बरु हामी 1000 रुपियाँ दिन्छौँ
1000 दिउँला,
जाउँला।
होइन, हामीलाई गन्तव्यसम्म पुग्नु छ।
पुरा पुग्नु छ।
राजकुमार जस्तो हामी पूर्वमा धेरै उद्धार गर्न बाँकी छ।
अझै धेरै बाँकी छ।
हो
जस्तो अहिले काठमाडौँमा कविता तामाङ मुटुको अपरेसन भर्खर होइन,
हो हो हो
ओहो।
वार्डदेखि भर्खर चाहिँ डिस्चार्ज भएको छ। उसको लक्ष्मी परिवार दुईवटा बच्चा, ऊ आफै अपाङ्ग, जाँदा जाँदै ट्रेनमा मरेको छ।
एकदमै
इटरीमा हामीले व्यवस्थित गरिराखेका छौँ।
हो।
तपाईँले थाहा पाइहाल्नु भएको छ मिना तामाङ कति बिरामी हुनुहुन्थ्यो होइन, हामी विभिन्न हस्पिटलमा पुऱ्याएर अहिले कस्तो भएको छ उसको
उहाँको नि स्वास्थ्य सुधार
होइन
तपाईँले
हुँदैछ।
यहाँ सुन्नु न, हो।
अपडेट दिनु छ। अरू थुप्रै 3जना झापामा सानो सानो नानीहरूको यस्तो यस्तो भिडियोहरू गर्दैछौँ, अपडेटमा रहनु होला।